समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुरहरू समक्ष निकै नै महत्त्वपूर्ण जानकारी निर्जला एकादशीको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जनवृन्द, 2081 सालको निर्जला एकादशी कहिले पर्दछ त अनि यसमा हामीले के के गर्नुपर्दछ? जुन दिन हामीले तुलसी दल राख्ने दिन पनि भनिएको छ अनि एकादशी कसैले 3 गते भन्नुभएको छ, कसैले 4 गते भन्नुभएको छ, के हो गुरुजी भनेर धेरैजनाले राख्नुभएको जिज्ञासालाई आज मध्यनजर गर्दै एकादशी कुन दिन मनाउनु पर्दछ त भन्ने विषयमा अनि पुरानो रहेको आफ्नो तुलसीको बोटलाई, सुकेको तुलसीको बोटलाई कसरी के गर्ने हामीले भन्ने विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। ज्येष्ठे मासि नृपश्रेष्ठ या शुक्ल एकादशी शुभा निर्जलम समुपोष्यान्नम जलकुम्मान सशर्करान प्रदाय विप्रमुख्येभ्यो मोदते विष्णु सन्निधौ। अथवा ज्येष्ठ शुक्ल एकादशीलाई निर्जला एकादशी भनिन्छ, जो ज्येष्ठ शुक्ल पक्ष एकादशीको दिन मनाइन्छ। पात्रोमा दिए अनुसार, पञ्चाङ्गमा दिए अनुसार 3 गते 2081 साल असारको 3 गते सोमबार एकादशी जम्मा 58 घडी 59 पला 28 बजेर 45 मिनटसम्म रहेको छ र भोलिपल्ट 4 गते मङ्गलबार द्वादशी अवरात्र रहेकाले 48 घडी भन्दा माथिको एकादशीलाई हामीले दोस्रो दिन नै मनाउनु पर्ने शास्त्रीय नियमअनुसार हामीले 4 गते मङ्गलबार नै निर्जला एकादशीको व्रत लिनुपर्ने हुन्छ। निर्णयामृतमा निर्जला एकादशीमा गङ्गा आदि पवित्र नदीमा गई गर्नुपर्ने कर्मको निर्देशन गर्दै भनिएको छ, निर्जला एकादशीका दिन पानी पनि नखाई जलले भरिएको घडादान गर्नुपर्दछ। शास्त्रले बताए अनुसार मदन रत्नमा उद्धृत स्कन्द पुराणको वचनमा भनिएको छ, ज्येष्ठ मासको शुक्ल एकादशीको दिन पानी नखाइकन उपवास गरेर चिनी वा सक्खर अथवा शरबत मिसिएको घडा ब्राह्मणलाई दान गर्नुपर्दछ भनिएको छ। यसो गर्नाले परब्रह्म परमात्मा दाता भगवान नारायणको सान्निध्यता प्राप्त हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। समादरणीय भक्त सज्जनवृन्द, अब हामीले पुरानो जो हाम्रो तुलसीको मोठमा रहेको हाम्रो सुकेको पुरानो बोटलाई के गर्ने त भनेर धेरैजनाले जिज्ञासा राख्नुभएको छ। हामीले जुन अघिल्लो साल रोपेको तुलसी जो उर्किएर बढेर अब पुरानो भएर जो जीर्ण भइसकेको छ, जसलाई हामीले पहिला आफ्नो स्नान इत्यादि कर्म सकेर त्यसलाई त्यहाँबाट हटाउनु पर्दछ। अनि त्यो जुन तुलसीको मोठमा विभिन्न मलहरू नयाँ माटो राखेर त्यसलाई ऊर्जावान बनाएर फेरि तुलसीको दल राख्नु पर्दछ। र पुरानो तुलसीलाई चाहिँ हामीले के गर्ने त भन्दा पुरानो तुलसीलाई काटेर सानो सानो टुक्रा बनाएर अनि हामीले घिउ मिसाएर हामीले मिक्सचरमा पिसेर घिउसँग मिक्स गरेर त्यसलाई धुपको रूपमा प्रयोग गर्न पनि सक्दछौँ अथवा त्यसलाई घोटेर चन्दनको रूपमा लेपन गर्नाले पनि मनमा भएका अशान्तिहरू अनि हाम्रो शरीरमा भएका नकारात्मक ऊर्जाहरूलाई पनि हटाएर त्यसले शुभ फल अथवा सकारात्मक ऊर्जा दिने गर्दछ। त्यसकारणले जुनसुकै तुलसीको महत्त्व शास्त्रहरूमा अत्यन्तै घनघोर रूपमा वर्णन गरेका छन् शास्त्रहरूले। तुलसीको बोट, पत्ता, हाँगा अनि फुल, तुलसी मञ्जरी जुनसुकै पनि हाम्रो धार्मिक कृत्यहरूमा सनातन धर्म अनुसार विभिन्न कार्यमा अत्यन्तै महत्त्वपूर्ण रहेकाले तुलसीलाई हामीले हेलना गर्नु हुँदैन, अवहेलना गर्नु हुँदैन, त्यसलाई सुरक्षित राख्नुपर्दछ। चाहे सुकेको होस्, चाहे हरियो होस्, चाहे जस्तोसुकै फुल भए पनि, जरा भए पनि, डाँठ भए पनि, हाँगालाई भए पनि हामीले सुरक्षित रूपमा राखेर चन्दनको रूपमा लगाउने अनि पानीहरूमा पकाएर त्यसको जल सेवन गर्नाले पनि विभिन्न रोगहरूबाट निवृत्ति मिल्दछ भनेर शास्त्रहरूले बताइएको वर्णन मैले यथामति हजुरहरू समक्ष प्रस्तुत गरेँ। त्यसैले हजुरहरू ढुक्क भएर अब साल असार महिनाको 4 गते मङ्गलबार निर्जला एकादशी व्रत लिनुहोला भन्दै सबैको दिन मङ्गलमय बनोस्। हस्त राधेश्याम।